ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी त्रिगुण अनुसार एउटै अवस्था वा घटनाबारे व्यक्तिको भनाइ र तर्क किन फरक फरक हुन्छ यसबारे प्रस्तुत गरिनेछौँ। त्रिगुणमा सत्वगुण, जसमा शुद्धता, स्पष्टता, ज्ञान हुन्छ, शान्ति हुन्छ, संयम र सद्भाव हुन्छ भने रजगुणमा सक्रियता बढी हुन्छ, इच्छा बढी हुन्छ, ऊर्जा बढी खर्च हुन्छ, उत्साह हुन्छ, सङ्घर्ष हुन्छ, लोभ हुन्छ, घृणा हुन्छ। त्यस्तै तमोगुणमा निष्क्रियता बढी हुन्छ, सुस्ती, अवज्ञा, भ्रम, अन्यमनस्कता, आलस्यता बढी हुन्छ। अब पहिला सत्वगुण, रजो, तमोगुणको संक्षिप्त परिचय। सत्वगुण। सत्वगुण शुद्धता, स्पष्ट सोच, ज्ञान, मानसिक शान्ति, आत्मनियन्त्रण र सबैप्रति सद्भावना जनाउने गुण हो। यो गुणले मानिसलाई आध्यात्मिक रूपमा उन्नत, सन्तुलित र सच्चरित्र बनाउँछ। रजगुण सक्रियता, इच्छाको भाव, ऊर्जाशीलता, जोश, सङ्घर्षको भावना, लोभ र घृणा जस्ता गुणहरूद्वारा परिचालित हुन्छ। यसले मानिसलाई कर्मशील तथा बनाउँछ, तर साथसाथै भोग र मोहमा बाँध्न पनि सक्छ। त्यस्तै तमोगुण। तमोगुण निष्क्रियता, मानसिक सुस्ती, अनुशासनको अभाव, भ्रम, चित्तको अस्थिरता र आलस्यसँग सम्बन्धित हुन्छ। यो गुणले व्यक्तिको चेतनालाई राख्छ, ज्ञान र विवेकलाई अस्पष्ट बनाउँछ र आत्मिक प्रगतिको बाटो छेकिन्छ। यी तीन गुणहरू हरेक मानिसमा विभिन्न अनुपातमा हुन्छन्। योग वा आध्यात्मिक साधनाद्वारा सद्गुणको वृद्धि गरेर रज र तमोगुणको प्रभाव घटाउन सकिन्छ। एउटै घटना फरक गुणअनुसार फरक भनाइ र तर्कको यसको उदाहरण छ। र एउटा उदाहरण, एक विद्यालयमा विद्यार्थीले परीक्षा नदिनुलाई लिएर अभिभावकको प्रतिक्रिया हुन्छ। सत्वगुणले भरिएको अभिभावकहरू भनाइ र तर्क यस प्रकार हुनेछ। हाम्रो बच्चाले परीक्षा नदिएकोमा म चिन्तित छु। उसको कमजोरी कहाँ छ भन्ने बुझ्नुपर्छ। हामीले उसलाई प्रेम र धैर्यका साथ सहयोग गर्नुपर्छ ताकि उसले सुधार गर्न सकियोस्। तर्क दिन्छ, हामी विद्यार्थीलाई दबाब नदिई शिक्षा र मूल्यबोध गराउनुपर्छ। तनाव र डरले त विद्यार्थी झन् पछि पर्दछन्। सच्चा शिक्षा प्रेम र समझदारीबाटै आउँछ। सत्वगुणको प्रभाव यहाँ सत्वगुण हावी छ। सोच शान्त, संयमित र ज्ञानपूर्ण छ। उद्देश्य सुधार र सकारात्मक समाधानमा छ। त्यस्तै रजोगुणले भरिएको अभिभावकको भनाइ र तर्क, हाम्रो बच्चाले परीक्षा नदिएकोमा म क्रोधित छु। उसलाई कडा अनुशासन ल्याउनुपर्छ, नत्र उसको भविष्य ध्वस्त हुन्छ। यदि अहिले कडा हौँ भने मात्र सफल हुन सक्छ। तर्क दिन्छ, विद्यार्थीले कडा मेहनत र प्रतिस्पर्धामा जोड गर्नुपर्छ। कमजोरहरूलाई कसैले माफ गर्दैन, त्यसैले कडा सजाय र दबाब दिनैपर्छ। गुणको प्रभाव यहाँ रजोगुण प्रबल छ। उत्साह, उग्रता, सक्रियता र सङ्घर्ष देखिन्छ। उद्देश्य अनुसार कडा नियन्त्रण हो। तमोगुणले भरिएको अभिभावकको भनाइ र तर्क, विद्यार्थी परीक्षा नदिएकोमा म निराश छु। उसलाई केही थाहा छैन, अब के गर्ने, केही फाइदा छैन, उसलाई छाडिदेऊ, कहिलेकाहीँ यसरी नै हुन्छ। तर्क, यस्ता विद्यार्थीलाई धेरै दबाब दिनु पनि नकारात्मक हुन्छ। कहिलेकाहीँ यस्ता अवस्था स्वीकार्नुपर्छ, बाध्यतात्मक केही छैन। गुणको प्रभाव यहाँ तमोगुण बढी छ, निष्क्रियता आउँछ, उदासीनता, निराशा, अनिश्चय देखिन्छ, समाधान खोज्न मन लाग्दैन। सारांशमा भन्नुपर्दा सत्वगुणको भनाइ शान्त, समझदार, सहयोगात्मक, तर्क, ज्ञान र प्रेममा आधारित हुन्छ भने मनोभाव र प्रतिक्रिया धेरै समझदारी र सकारात्मक हुन्छ। त्यसै रजोगुणको भनाइ सक्रिय, उग्र र कडा प्रतिस्पर्धात्मक हुन्छ। दृष्टिकोण कडा अनुशासन, मेहनत र सङ्घर्षमा जोड हुन्छ भने मनोभाव र प्रतिक्रिया क्रोध, उत्साह र जुझारुपन हुन्छ। त्यस्तै तमोगुणको भनाइ उदासीन, निराश, थकित हुन्छ र तर्कको दृष्टिकोण व्यवहारिक निष्क्रिय हुन्छ र मनोभाव र प्रतिक्रिया आलस्य, निराशा र असहजता हुन्छ। अन्तमा भन्नुपर्दा उक्त घटनाको बारेमा कसरी भनियो र तर्क गरियो भन्ने कुरा व्यक्ति वा समूहमा गुण प्रबल छ भन्ने कुराले निर्धारण गर्छ। त्यही कारणले एउटै घटनामा विभिन्न दृष्टिकोण, तर्क र प्रतिक्रिया देखिन्छ। तपाईँ कुन भनाइसँग सहमत हुनुहुन्छ त्यही गुण तपाईँमा हावी हुन सक्छ। त्रिगुण। त्रिगुण दर्शन, मनोविज्ञान र व्यवहारमा प्रभाव। सत्वगुण शुद्धता, प्रकाश र ज्ञान।
दर्शन, सत्वगुणले जीवनमा शान्ति, प्रकाश र स्पष्टता ल्याउँछ। यो गुणको मूल उद्देश्य सत्यको ज्ञान, मनको शुद्धि र आत्मज्ञान प्राप्ति हो। जब सत्व प्रबल हुन्छ, व्यक्ति जीवनका सबै पक्षमा सन्तुलित, समझदार र प्रेमपूर्ण हुन्छ। मनोविज्ञान अनुसार सत्वगुणले मनलाई शान्त, निर्मल र स्थिर बनाउँछ। यसले तर्कशीलता, सहिष्णुता, आत्मानुशासन र मानसिक सन्तुलन बढाउँछ। यसले आत्मविश्वास बढाउने, नैतिकता र सदाचारमा टेवा दिने काम गर्छ। व्यवहारमा प्रयोग, अन्यप्रति करुणा, सहानुभूति र सहयोग भाव बढ्छ। भावनात्मक उतार चढाव कम हुन्छ। समस्या समाधानमा धैर्यता र विवेक अपनाइन्छ। जीवनशैली सरल, संयमित र स्वास्थ्यप्रद हुन्छ। शिक्षा, धार्मिकता र साधनामा रुचि बढ्छ। निर्णयहरू बुद्धिमत्ता र नैतिकतामा आधारित हुन्छ। रजोगुणको विशेषता उत्साह हुन्छ, क्रियाशील हुन्छ, इच्छा हुन्छ। यसको दर्शन अनुसार रजोगुण क्रियाशीलतामा सक्रियता र ऊर्जा हो। यसले जीवनमा प्रगति, प्रतिस्पर्धा, इच्छा र आकांक्षा ल्याउँछ। रजोगुणले कर्म, यज्ञ, सङ्घर्ष र उत्साहलाई उत्प्रेरित गर्छ, तर कहिलेकाहीँ यसले लोभ, द्वेष तथा तनाव पनि उत्पन्न गर्न सक्छ। मनोवैज्ञानिक अनुसार रजोगुणले मनलाई ऊर्जावान, चञ्चल र उत्तेजित बनाउँछ। यसले ध्यान केन्द्रित गर्न सजिलो नबनाउँदा मानसिक बेचैनी पनि ल्याउन सक्छ। रजोगुणले आवेग, लोभ, क्रोध र वासना पनि उत्पन्न गर्छ। व्यवहारमा प्रयोग प्रभाव हुन्छ, सक्रिय, प्रेरित र प्रतिस्पर्धात्मक हुन्छ। सामाजिक, आर्थिक र भौतिक सफलतामा बल दिन्छ। दम्भ, अहङ्कार, आत्मकेन्द्रित व्यवहार बढ्न सक्छ र तत्कालीन फाइदा र पुरस्कारको खोजी हुन्छ। तनाव, द्वन्द्व र असन्तुष्टि हुन सक्छ। अध्ययन र साधनामा अनियमितता र अधैर्यता देखिन सक्छ। तमोगुणको विशेषता अन्धकार, निष्क्रियता र अवज्ञा। यसको दर्शन तमोगुण अज्ञानता, सुस्ती, आलस्य र भ्रम हो। यो गुणले चेतनालाई मन्द पार्छ, अवरोध ल्याउँछ र जीवनमा जडत्व फैलाउँछ। तमोगुणले जीवनलाई अन्धकारमय, अव्यवस्थित र अनास्थापूर्ण बनाउँछ। मनोवैज्ञानिक अनुसार तमोगुणले मनलाई सुस्त, भ्रमित, उदासीन र निराश बनाउँछ। यसले मानसिक आलस्य, अनिश्चितता र उदासीनता बढाउँछ। निर्णय गर्ने क्षमता कमजोर हुन्छ। व्यवहारमा प्रयोग उदासीनता, आलस्य र अनुत्पादकता बढ्छ। जीवनशैली अव्यवस्थित र अस्वस्थ हुन्छ। मानसिक अवस्था निराशाजनक र भ्रमित र उदासीन हुन्छ। नैतिकता र सामाजिक उत्तरदायित्वमा कमी आउँछ। अस्वस्थ क्रियाकलाप र गलत आदतहरू बढ्न सक्छ। अध्ययन र साधनामा अनिच्छा देखिन्छ। त्रिगुणको सन्तुलन र आध्यात्मिक उन्नतिको लागि श्रीमद् भगवद् गीता र अन्य वेदान्त शास्त्रहरूमा बताइएको छ, त्रिगुणको मनुष्यको प्रकृतिमा समानुपातिक छ, तर एउटा गुण बढी सक्रिय भन्दा व्यक्तिको व्यक्तित्व र व्यवहारमा प्रभाव पार्छ। मानिसमा तिनटै गुणले प्रभाव पारिरहेको हुन्छ। यसमा कुन बढी र कुन घटी भन्ने मात्र हो। सत्वगुणी प्रधान व्यक्ति शान्त, ज्ञानवान, संयमित, दयालु हुन्छ। रजस प्रधान व्यक्ति सक्रिय, उत्साही, क्रियाशील तर तनावग्रस्त र लोभी हुन सक्छ। तमस प्रधान व्यक्ति सुस्त, अनुत्पादक, भ्रमित र निष्क्रिय हुन्छ। आध्यात्मिक उन्नतिको मार्गमा तमसबाट रजसमा र अन्ततः रजसबाट सत्वमा वृद्धि हुन आवश्यक हुन्छ। सत्वको स्थायी वासले व्यक्ति मोक्ष, आत्मिक मुक्तितर्फ बढ्छ। व्यवहारिक एउटा उदाहरण दिन्छु। एउटै घटना, कार्यालयमा सहकर्मीले गल्ती गरेको स्थितिमा प्रतिक्रिया हुन्छ। सत्वगुणीवाला स्टाफहरू, सत्वगुणी, रजस, तम तिनटै गुण भएका स्टाफहरू हुन्छ। सत्वगुणीवाला स्टाफले भन्छ, मलाई थाहा छ गल्ती हुन सक्छ, हामी मिलेर समाधान खोजौँ। यसको मनोभाव चाहिँ समझदारी, धैर्यता, सहयोग हुन्छ भने रजस गुण भएका स्टाफहरूले यो गल्ती अस्वीकार्य छ, तुरन्त सुधार गर्नुपर्छ भनेर क्रोध, दबाब दिने र सक्रियता जनाउन थाल्छ। त्यस्तै तमस गुण भएका स्टाफहरूले त्यस्तो भएछ भने भएछ, के गर्नु त अब, कहिलेकाहीँ हुन्छ भनेर उदासीनता, निराशा र निष्क्रियता दर्शाउँछ। अन्तमा मनपर्दा त्रिगुणको ज्ञानले हाम्रो सोच, भनाइ र व्यवहारले बुझ्न मद्दत गर्छ। जीवनमा गुणहरूको सन्तुलन बनाएर सत्व प्रधान बन्ने प्रयास आध्यात्मिक प्रगतिको मार्ग हो। सत्वगुण बढाउन ध्यान, साधना, अध्ययन, सदाचार र सेवा आवश्यक छ। यस घटनामा तपाईँको प्रतिक्रिया कुन हुन सक्छ? तपाईँ त्यही गुणको हाबी हुन सक्छ। त्रिगुण नियन्त्रण, सत्वगुण वृद्धि गर्ने उपायहरू। हामी त्रिगुणमा एउटा गुण हामीले कम गर्नुपर्छ, एउटा गुणलाई नियन्त्रण गर्नुपर्छ भने एउटा गुणलाई वृद्धि गर्नुपर्ने हुन्छ। तमोगुणलाई चाहिँ हामी कम गर्नुपर्छ र यसका उपायहरू हुन्छ। तमोगुण घटाउनुको अर्थ हो आलस्य, अनुत्पादक, भ्रम, उदासीनता हटाउनु। यसको लागि नियमित दिनचर्या बनाउने, बिहान छिट्टो उठ्ने बानी बसाल्ने, समयमै निन्द्राबाट उठ्ने क्रम पालना गर्ने, शारीरिक सक्रियतामा योग व्यायाम, हिँड्न जान शरीरमा ऊर्जा वृद्धि हुन्छ र आलस्य कम हुन्छ। पोषणयुक्त खाना खाने, भारी चिल्लो र सुपाच्य नहुने खाना कम खाने, ताजा फलफुल सागसब्जी सरल खाना सेवन गर्ने, सकारात्मक वातावरण, मन्द सङ्गीत, सकारात्मक पुस्तक, सुविचार पढ्ने, नकारात्मक सूचना र मानिसबाट टाढा रहने। मनोवैज्ञानिक अभ्यासमा ध्यान, प्राणायाम, श्वास प्रश्वास नियन्त्रणले मनलाई स्थिरता दिन्छ। कामप्रति जागरुकता, काम छाडेर नबस्ने, सानोतिनो कामबाट पनि सक्रिय हुने प्रयास गर्ने। रातिको निन्द्रा व्यवस्थापन, पर्याप्त र गुणस्तरीय निन्द्रा लिने, तर निन्द्रा अधिक नहोस्। रजोगुण छ भने नियन्त्रण गर्नुपर्छ र त्यसका उपायहरू हुन्। रजोगुण अत्यधिक सक्रियता, क्रोध, तनाव र लोभबाट हुन्छ। यसलाई नियन्त्रण गर्न धैर्य र संयम अभ्यास गर्नुपर्छ। तनाव आउने बेलामा गहिरो श्वास लिने, तुरन्त प्रतिक्रिया नदिने, विवेकपूर्ण सोचाइ, निर्णय लिनु अघि सोच विचार गरी सकारात्मक पक्षमा केन्द्रित हुने, ध्यान र मन्द गतिको अभ्यास गर्ने, सक्रियतालाई सन्तुलन गर्ने ध्यान, प्राणायाम र मनन गर्ने, लोभ, क्रोध र घृणा नियन्त्रण गर्ने, भावनाहरू आइरहेका बेलामा तिनीहरूलाई सचेत भएर हेर्ने, प्रेम सहिष्णुता ल्याउन प्रयास गर्ने, साधना र धार्मिक अभ्यासहरू गर्ने, आध्यात्मिक ग्रन्थ पढ्न, मन्त्र जप्न र पूजा गर्नाले मन स्थिर हुन्छ। शान्त वातावरण खोज्ने, चञ्चल मनलाई शान्त पार्न प्रकृतिमा समय बिताउन कोसिस गर्ने। सत्त्वगुण छ भने त्यो वृद्धि गर्नुपर्छ र यसका उपायहरू। सत्त्वगुण वृद्धि जीवनमा शान्ति, प्रेम, ज्ञान र विवेक ल्याउँछ। यसका लागि अध्ययन र ज्ञानार्जन गर्ने, धर्म, दर्शन, योगशास्त्र, सच्चा ज्ञान दिने पुस्तकहरू पढ्ने, ध्यान, प्राणायाम, दैनिक ध्यान र श्वास नियन्त्रणले मन निर्मल र स्पष्ट हुन्छ। सेवाभाव, निस्वार्थ सेवा गरेर मनमा प्रेम र करुणा बढाउने, सदाचार पालन गर्ने, सत्य, अहिंसा, क्षमा, शान्ति, प्रेम जस्ता सद्गुणहरूको अभ्यास गर्ने, सकारात्मक सङ्गत, सत्यवान मानिससँग समय बिताउने, सत्सङ्गमा भाग लिने जस्तै प्रेरित गर्छ। सन्तुलित आहार, ताजा हल्का सात्विक आहार, फलफुल, सागसब्जी, दुध, दही, मधुर पदार्थ सेवन गर्ने, प्रकृतिसँग मिलन, प्रकृतिमा समय बिताउने, शान्त ठाउँमा जाने, नियमित पूजा, मन्त्र जप, मनको एकाग्रता र विश्वास बढाउने। व्यवहारिक जीवनमा त्रिगुण सन्तुलनका सुझावहरू। स्वसजगता बढाउने, दिनभरि आफ्नो मनको अवस्था चिन्न खोज्ने, कुन गुण बढी छ बुझ्ने, ध्यान, योग र मानसिक अभ्यास, दैनिक अभ्यासले मानसिक नियन्त्रण बढाउँछ। आत्मविश्लेषण, आफ्नो प्रतिक्रिया र व्यवहारको मूल्याङ्कन गर्दै सुधार गर्ने प्रयास गर्ने, सकारात्मक सोचको अभ्यास, खराब अवस्थाबाट झिकेर सुधार्ने मनोवृत्ति विकास गर्ने, आलस्य वा क्रोधमा फसेपछि सजग हुने उपायहरू अपनाउने, जस्तो गहिरो श्वास लिने, थोरै टाढा हिँड्ने, मन शान्त हुने। र संक्षिप्तमा तालिकामा हेर्दाखेरि तमोगुण कम गर्न उद्देश्य लिने, नियमित दिनचर्या, व्यायाम, स्वस्थ आहार, ध्यान, रजोगुण नियन्त्रण गर्ने, धैर्य, संयम, विवेक, सोच, ध्यान र आध्यात्मिक अभ्यास र सत्वगुण बढाउनलाई अध्ययन, सेवा, सदाचार, सात्विक आहार र साधना। अन्त्यमा सतत अभ्यास र ध्यानले मात्र त्रिगुण सन्तुलन हुन्छ र जीवनमा स्थायी शान्ति र आनन्द प्रगति सम्भव हुन्छ। तपाईँमा भएको गुण कम गर्नुपर्ने वा नियन्त्रण गर्नुपर्ने वा बढाउनु पर्ने पत्ता लगाएर सोही बमोजिम उपायहरू अपनाउनुपर्छ। अब त्रिगुण सन्तुलनका लागि दैनिक अभ्यास र कार्यक्रम यो नमुनाको रूपमा यसलाई हामी परिमार्जन गरेर गर्न सकिन्छ। बिहान 4:30, 7 बजी, 4 बजी ब्रह्म मुहुर्तमा उठ्ने प्रयास गर्ने, सूर्योदय अघि 1-1.5 घन्टा अगाडि उठ्ने बित्तिकै एक गिलास पानी, मनतातो पानी पिउने, ध्यान र प्राणायाम गर्ने, 10 मिनट शान्त बस्ने, मनलाई स्थिर बनाउन प्रयास गर्ने, 15 मिनट प्राणायाम गर्ने, अनुलोम विलोम, भ्रामरी, कपालभाती, उज्जाई गर्ने, 15 मिनट ध्यान केन्द्रित गर्ने, कुनै विधि प्रयोग गर्ने, कुनै पनि विधिहरू आफूलाई उपयुक्त लाग्ने विधिहरू प्रयोग गर्न सक्नुहुन्छ। शरीर व्यायाम गर्ने, योगासन, सूर्य नमस्कार, त्रिकोणासन, भुजङ्गासन, शवासन, यस्ता विभिन्न आसनहरू गर्ने, केही हल्का स्ट्रेचिङ र प्राकृतिक हिँडाइहरू गर्ने, यो हामीले सिक्लाइ बमोजिम गर्दै गर्नुपर्छ। त्यसपछि स्नान पूजाहरू गर्ने, ताजा पानीले स्नान गर्ने, घर वा पूजा स्थानमा आराधना, मन्त्र जप, प्रार्थना गर्ने। त्यसपछि सात्विक नास्ता, दुध, फलफुल, ओट्स, हल्का सात्विक खाना खाने, बिहानको समय 7 देखि 8 बजीसम्म अध्ययन र स्वाध्याय गर्ने, आध्यात्मिक ग्रन्थ पढ्ने, भगवद् गीता, उपनिषद, योग सूत्रहरू आदि, दैनिकीको अवलोकन गर्ने, लेखन गर्न सुरु गर्ने। कार्य प्रारम्भ 8 देखि 9 बजीसम्म काम थाल्ने प्राथमिकता निर्धारण गर्नुपर्छ। यो एउटा सुझावको रूपमा छ। हामीले यसलाई आफ्नो अनुकूल समयहरू।
गर्न सकिन्छ। दिउँसो 12 देखि 1 बजीसम्म सन्तुलित भोजन, हल्का तर पोषण खाना खाने, सागसब्जी, दाल, चामल, फलफुल राम्रो, थोरै विश्राम गर्ने, आँखाबाट विश्राम लिनु, ध्यान वा शान्ति अभ्यास गर्ने, साँझ हल्का व्यायाम वा हिँडाइ गर्ने, सूर्यास्तपछि प्रकृतिमा हिँड्न जाने, 7 बजेपछि विभिन्न सत्सङ्गहरूमा भाग लिने। शान्त अभ्यास 6 देखि 7 बजीसम्म योग, प्राणायाम, ध्यान, मनलाई शान्त बनाउने सङ्गीत सुन्ने, राति 8 देखि 10 बजीसम्म पठन पाठन, आत्मविश्लेषण, दिनभरिको घटनाहरूले समीक्षा गर्ने, के सुधार गर्न सकिन्छ सोच्ने, आध्यात्मिक वा प्रेरणादायक पुस्तकहरू पढ्ने, शयनपूर्व प्रार्थना वा मन्त्र जप गर्ने, सुत्न अघि धन्यवाद ज्ञापन र शान्त मनले सुत्ने गर्ने। यसभन्दा बाहेक थप सुझावहरूमा सप्ताहमा एक दिन सेवाभाव गर्ने, स्थानीय समाज वा परिवारमा आत्मानुशासनमा ध्यान दिने, समयमै भोजन, निद्रा, काम, नकारात्मक सोच, वातावरण टाढा रहने, सकारात्मक मानिसको सङ्गतमा समय बिताउने, आफ्ना लक्ष्य र उद्देश्यलाई समय समयमा समीक्षा गर्ने, आफ्नो जीवनशैली अनुसार अनुकूलित दैनिक योग ध्यान, आत्मविकास योजना बनाउने। अब यहाँ हामी चाहिँ यौगिक आचरण र भोगी आचरण, हामीहरूभित्रै छ। हामी भोगी आचरणमा थियौँ, योगमा आएपछि यौगिक आचरणलाई अपनाउन थाल्यौँ। अहिले पनि छ यौगिक आचरण गर्ने र भोगी आचरण गर्ने, यसको तुलनामा एउटा तालिका बनाइएको छ यो अनुसार। पछि जीवनको उद्देश्य यौगिक आचरणको आत्मसाक्षात्कार, मत्स्य सेवा र आध्यात्मिक उन्नति हुन्छ भने भोगी आचरणमा इन्द्रिय सुख, भौतिक सफलता, आनन्द र सुविधा। मुख्य गुण सत्वगुण हुन्छ भने भोगी आचरणको रज र तमोगुण हुन्छ। मनको अवस्था शान्त र जागरुक एकाग्र हुन्छ भने भोगीको चञ्चल, लोभी, भ्रमित हुन्छ। आहार सात्विक फलफुल, अन्न शुद्ध सात्विक भोजन हुन्छ। राजसिक तामसिक मासु, मदिरा, बढी मसलायुक्त खाना हुन्छ। बानी बोली मधुर, सत्य प्रिय हितकारी हुन्छ भने भोगीको कट्टु, सत्य स्वार्थी र वासनात्मक हुन्छ। कर्म निस्वार्थ सेवा, धर्म पालन, संयम हुन्छ भने भोगीको इच्छामुखी, स्वार्थी, अधार्मिक, विलासी हुन्छ। निन्द्रा योगीको नियमित शुद्ध मनसँग कम निन्द्रा आउँछ भने भोगी आचरणको इच्छामुखी, स्वार्थी, अधर्मी, विलासी हुन्छ। निन्द्रा नियमित शुद्ध मन कम निन्द्रा आउँछ। नियमित लम्बी आलस्यपूर्ण हुन्छ भोगीको। कामना इच्छा सीमित आवश्यकतामा नियन्त्रित हुन्छ र भोगीको असन्तुष्ट निरन्तर नयाँ नयाँ भोग खोज्ने हुन्छ। र सम्बन्धप्रति दृष्टि प्रेम, करुणा, समर्पण हुन्छ भने तथा स्वार्थ उपभोग नियन्त्रण चाहना हुन्छ। र समस्या वा पीडाको दृष्टिकोणमा यौगिक आचरणमा समता, धैर्य, विवेक प्रयोग गर्छ। भोगी आचरण निराशा, आक्रोश र दोषारोपण गर्न थाल्छ। त्यस्तै धनको दृष्टिमा साधन मात्र सेवा वा साधनको माध्यम भनेर यौगिक भन्छ भने प्रमुख लक्ष्य सङ्ग्रह, शक्ति र सुखको स्रोत भन्ने सोच्छ। समयको प्रयोग अनुशासनयुक्त साधनाको निम्ति सन्तुलित उपयोग हुन्छ भने भोगीको मनोरञ्जन इन्द्रिय तृप्तिको लागि प्रयोग हुन्छ। सङ्गत सन्त साधक सदाचारी व्यक्तिहरूको हुन्छ। भोगी आचरणको लोभी, भोगमा आसक्त वा चञ्चल सङ्गत हुन्छ। मनोरञ्जनमा आत्मचिन्तन, सङ्गीत, ध्यान, प्रकृतिसँग समागम हुन्छ भने भोगीको टिभी, मोबाइल, पार्टी, जुवा, अनावश्यक यात्रा आदि हुन्छ। दृष्टिकोण म के दिन सक्छु भन्छ भने भोगीको म के पाउन सक्छु भन्ने हुन्छ। र विकासको मार्गमा भित्र फर्किने अन्तर्मुखता आत्मानुशासन हुन्छ भने भोगीको बाहिरी संसारमा भुलिने बहिर्मुखता अनियन्त्रित हुन्छ। यसको परिणाम योगीको आचरणमा शान्ति, सन्तोष, आत्मज्ञान र मोक्ष प्राप्त हुन्छ र भोगीको आचरणमा असन्तोष, तनाव, रोग, मोह र पुनर्जन्मको चक्रमा परिन्छ। यौगिक आचरण र भोगी आचरणको तुलनामा आज विश्लेषण गर्दा यौगिक आचरण सम्यक जीवनशैली अपनाइन्छ। शरीर, मन, वाणी, इन्द्रिय सबै समयमा राखिन्छ। ज्ञान, ध्यान, सेवा र साधनामा केन्द्रित हुन्छ। माया र मोहबाट क्रमशः मुक्तै जान्छ र कालान्तरमा जन्म मृत्यु चक्रबाट मुक्त हुने सम्भावना हुन्छ। तर भोगी आचरणको इन्द्रियको अधीनमा रहेर चल्ने, सुख दुःखको बन्धनमा फस्ने, अस्थायी तृप्तिका लागि बाह्य वस्तुमा भरोसा राख्ने, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट ग्रसित पुनर्जन्म र पीडाको चक्रमा घुमिरहने। त्यस्तै श्रीमद् भगवद् गीतामा सन्दर्भ सत्व रज तमको अध्याय 14 मा सत्तम सञ्जायत ज्ञानम रज लोभय च प्रमाद मोह तमसो भवतु ज्ञानम एव च। अर्थात् सत्वगुणले ज्ञान जमाउँछ, रजगुणले लोभ ल्याउँछ र तमगुणले प्रमाद र ज्ञान ल्याउँछ। योगीको जीवन अध्याय 6 मा युक्त विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योग भवति दुःखः। अर्थात् सन्तुलित भोजन, विश्राम, काम र निद्रा युक्त जीवनशैली भएको व्यक्तिले योग मार्फत दुःखहरू हटाउन सक्छ।
अन्तमा भन्नुपर्दा भोगी जीवन प्रारम्भमा मिठो लाग्छ, अन्तमा पीडादायी हुन्छ। योगी जीवन प्रारम्भमा कष्टसाध्य लागे पनि अन्ततः शान्त, आनन्दपूर्ण, मुक्तिदायक हुन्छ। यहाँ यौगिक आचरण र भोगी आचरणलाई स्पष्ट रूपमा फरक पारेर छुट्टा छुट्टै बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यौगिक आचरणमा आत्मसंयम, साधना, मोक्षमा केन्द्रित जीवनशैली हुन्छ। संयमित इन्द्रिय व्यवहार हुन्छ। इन्द्रियलाई नियन्त्रणमा राख्ने अभ्यास गरिन्छ। दृष्टि, वाणी, श्वास, स्पर्श र विवेक प्रयोग हुन्छ। सात्विक आहार विहार हुन्छ। शुद्ध, सरल, हल्का सात्विक भोजन हुन्छ। दिनचर्या नियमबद्ध समयको पालन हुन्छ। नियमित साधना र ध्यान हुन्छ। ब्रह्ममुहूर्तमा उठ्ने, प्राणायाम, ध्यान, जप, आसन नियमित अभ्यास गर्ने हुन्छ। सत्य, अहिंसा र परिग्रहको पालना गरे हुन्छ। यम नियम, विचार, वाणी र कर्ममा सत्यता हुन्छ। अरूलाई हानि नपुर्याउने जीवनशैली हुन्छ। स्वाध्याय र आत्मनिरीक्षण, ग्रन्थ अध्ययन, आत्मचिन्तन, दिनको अन्त्यमा आत्ममूल्याङ्कन गर्ने हुन्छ र कर्तव्यमा निष्ठा र निष्कामता अन्तर्गत कर्ममा आसक्त नभई समर्पण भाव हुन्छ। फलको आशा नगरी सेवा गर्ने हुन्छ। समत्व बुद्धि र क्षमाशीलता, जय पराजय, निन्दा प्रशंसामा समभाव, अरूको गल्ती क्षमा गर्ने उदारता हुन्छ। परहित भावना र सेवा प्रवृत्ति, आत्मकेन्द्रित नभई समाज केन्द्रित कार्य, सेवा र सहयोगमा आनन्द हुन्छ। भोगीको आचरण इन्द्रिय सुख, भोग विलास र बाह्य आकर्षणमा केन्द्रित जीवनशैली हुन्छ। इन्द्रिय नियन्त्रणको अभाव, स्वाद, दृष्टि, श्रवण आदि इन्द्रियको दासत्व हुन्छ। जे मन लाग्यो त्यही गर्ने प्रवृत्ति हुन्छ। राजसिक तामसिक आहार नियमित दिनचर्या हुन्छ। मसलेदार तला भोजनको सेवन हुन्छ। राति ढिलो सुत्ने, विवाह ढिलो उठ्ने, बिहान ढिलो उठ्ने, ध्यान साधनामा अरुचि, ध्यान वा योगप्रति उदासीनता, टेलिभिजन, मोबाइल र गफमा समय खर्च, मिथ्या हिंसा र लोभ र क्रोधमा लिप्त, झुट बोल्ने, टिक्का टिप्पणी गर्ने बानी, तर्क विवाद झगडामा रमाउने स्वभाव हुन्छ। निष्कर्षमा भन्नुपर्दा तुलनात्मक पक्षहरू जीवन दृष्टिकोण, यौगिक आचरणको आत्मबोध र मुक्ति केन्द्रित, भोगी आचरण इन्द्रिय सुख र भौतिक सुविधामा केन्द्रित। गतिको प्रकार सत्वगुणमा आधारित हुन्छ भने रज र तमगुणमा आधारित हुन्छ। भोगी अन्तिम लक्ष्य आत्मा साक्षात्कार मोक्ष हुन्छ भने भोगीको सुख सुविधा र इन्द्रिय सन्तुष्टि हुन्छ। योगी र भोगीका दृष्टिकोणहरू। योगी र भोगीका दृष्टिकोणहरू जीवनका हरेक पक्ष, विचार, आचरण, व्यवहार, उद्देश्य, सुख दुःखको मूल्याङ्कनमा एकदम फरक हुन्छ। यी दृष्टिकोणलाई हामी विभिन्न उदाहरण र आयामका आधारमा स्पष्ट गर्न सक्छौँ। जीवनको उद्देश्यमा दृष्टिकोण पक्ष, जीवनको लक्ष्य आत्मसाक्षात्कार, मोक्ष, ईश्वर प्राप्ति, भोगीको इन्द्रिय सुख, भोगविलास, सांसारिक सफलता र पक्ष साँच्चीकै सफल जीवन, योगीको मन, इन्द्रिय, वाणी र कर्ममा नियन्त्रण, भोगीको धन, पद, प्रतिष्ठा, भौतिक सुविधा हुन्छ। सुख दुःखप्रतिको दृष्टिकोणमा सुख के हो? योगीले शान्ति, आनन्द, साक्षी भाव भन्छ भने भोगी इन्द्रियजन्य भोग इच्छाप्रति भन्छ। दुःखको कारण अज्ञान, आसक्ति, अपेक्षा भन्छ भने भोगी इच्छाप्रति नहुनु, परिस्थिति प्रतिकूल हुनु भन्छ। क्रोध, लोभ, मोह जस्ता भावनाप्रति दृष्टिकोणमा क्रोध आएपछि आत्मनिरीक्षण, श्वास नियमन र मौन बस्ने हुन्छ भने भोगी तत्काल प्रतिक्रिया, दोषारोपण गर्छ। लोभमा त्याग र सन्तोषको विश्वास हुन्छ भने अरूभन्दा बढी पाउने लालसा हुन्छ। मोहमा विवेकले मोह हटाउने प्रयास हुन्छ भने मोहमा रुमल्लेर निर्णय गर्ने काम हुन्छ। दृष्टिकोण कर्म धर्मप्रति कर्म निस्वार्थ सेवा र कर्मयोग हुन्छ योगीको, भोगीको फलको अपेक्षासहित कर्म हुन्छ। धर्म योगीको आत्मिक उन्नतिको मार्ग हुन्छ, भोगी कर्मकाण्ड रीतिरिवाजमा सीमित हुन्छ। अर्जुनलाई गीता अनुसार योगी युद्धमा पनि योग रहन सक्छ भन्ने हुन्छ भने भोगी युद्धलाई मात्र हिंसा ठान्ने दृष्टिकोण हुन्छ। समय र ऊर्जाको प्रयोग सम्बन्धमा समय कहाँ खर्च हुन्छ? ध्यान, स्वाध्याय, सेवा, मौनमा खर्च हुन्छ भने भोगीको मोबाइल, मनोरञ्जन, चिन्ता र गुनासोमा। ऊर्जा बचत कसरी हुन्छ? संयम र ध्यान सही चार गर्नु चाहिँ भोगीले इच्छा, सङ्घर्ष, चिन्ताले ऊर्जा क्षय हुन्छ। सत्व रज तम गुणको प्रभाव। सत्वगुण ज्ञान, शान्ति, विवेकमा आधारित निर्णय गर्छ योगीले। कम प्रभावशाली कहिलेकाहीँ आत्मदयामा सत्व देखिन सक्छ भोगी। रजोगुण कर्मलाई धर्ममा रूपान्तरण गर्न शक्ति हुन्छ र भोगीको इच्छा, प्रतिस्पर्धा प्रदर्शन हुन्छ। तमगुणको निन्द्रा, आलस्य, ज्ञान र छुटकारा खोज्ने हुन्छ र यसैमा रमाउने प्रवृत्ति हुन्छ। मृत्यु र जीवन पश्चातको दृष्टिकोण। मृत्युको अर्थ योगीहरूको देहान्त आत्माको यात्रा, भोगी अन्त्य त्रास नचाहिने कुरा। पुनर्जन्म कर्म र संस्कारका आधारमा भोगी विश्वास नगर्ने वा डराउने भाव। उदाहरण एउटै घटना धन प्राप्ति भयो भने योगी दृष्टिकोण धन त साधन मात्र हो, यसले सेवा गर्न सकियोस् त्यसका लागि प्रयोग गरौँ। यो मबाट आयो तर म यसको मालिक होइन, सत्वगुण हाबी हुन्छ। भोगीको दृष्टिकोणमा अब धेरै पैसा कमायो, अब म आफू रमाउनेछु, अरूभन्दा अगाडि पुग्नै पर्छ भन्ने रजोगुण वा तमगुण हाबी हुन्छ। अन्तमा योगी दृष्टिकोणले मानिसले भित्रबाट उज्यालो बनाउँछ, विवेकशील, शान्त र परोपकारी बनाउँछ।
भोगी दृष्टिकोणले बाहिरी सफलतालाई प्राथमिकता दिन्छ, जुन क्षणिक हो र प्राय दुःखको कारण बन्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। कसैले लेखेको कुरालाई विश्वास बढाउन खोज्न र खोज र अनुसन्धान व्यवहारमा प्रयोग गरेर हेर्नु अत्यावश्यक हुन्छ। लेखकको धारणा कुनै परिस्थितिमा लेखेको त्रिगुणमध्ये कुन गुण हाबी भएको अवस्थामा हो, सो बमोजिम भनाइ पनि फरक पर्न सक्छ। ज्ञान दान संसारको उत्तम दान हो। आध्यात्मिक जागरणको लागि नमस्कार।